आज हामीले युनिट 4 अन्तर्गत अहिले म यो युनिट 4 लाई पढाइरहेको छु है। अब कतिपय भाइ बहिनीको युनिट 3 सकेको होला, युनिट 4 मा पनि होला। र युनिट 4 अन्तर्गत हामीले यो 2081 को गर्नुभन्दा अगाडि अलिक योभन्दा सजिलो गरौँ, पछि म यहाँ गरिदिन्छु। हामी यो यस्तो टाइपको आउँछ कि अब सबभन्दा पहिला सजिलो गरौँ हामीले। सजिलो भन्दा उस जस्तै यो यस्तो 2078 हैन 76 यस्तो टाइपको धेरै आएको छ क्या। यस्तो टाइपको जस्तै यहाँनिर इभिनिङ एमबिएस, मर्निङ एमबिएस भनेको छ हैन, बिबिएस भनेको छ, बिसी, यस्तो टाइपको क्वेसनहरू चाहिँ एक्जाममा धेरै पटक आइरहेको छ है। अब यसलाई एउटा पहिला गरौँ, यो हामीले कुरा बुझ्ने त हो, अनि पछि यस्तो पनि म माथिको जुन गरिदिन्छु, जस्तै यहाँ माथि यो पनि यो म गरिदिन्छु हैन। यसलाई केही गर्नु पर्दैन, यसो क्लास अलिकति मिलाउनु पर्छ त्यति हो हैन, त्यस्तो गाह्रै हुँदैन। अब हामीले सबैभन्दा पहिलो कुरा भनेको मैले यो 78 को गर्दैछु है। यो हाम्रो 10 मार्क्सको सबैभन्दा फर्स्ट कुरा त क्वेसनमा पढेर यो के गर्ने भनेको चाहिँ थाहा पाउनु पर्यो क्या। जस्तो following two groups of sample describe the age of students in regular morning MBS program and evening MBS program of National College. अब यो चाहिँ एज अफ the student रहेछ क्या, यो चाहिँ विद्यार्थीको उमेर दिएको छ। अब यहाँ भन्छ यसले if homogeneity of the class is a positive factor for learning, which of the two groups programs will be easier to teach. अब यहाँ होमोजिनिटी भनेको एकरूपता, होमोजिनिटी भनेको चाहिँ एकरूपता भन्ने अर्थ लाग्छ। र हामीले कक्षामा पढाउँदाखेरि पनि यदि विद्यार्थीहरूको उमेर नजिक नजिक भयो भने यिनीहरूलाई पढाउनु सजिलो हुन्छ, तर विद्यार्थीको उमेर चाहिँ एकदम फराकिलो भयो भने यिनीहरूलाई पढाउनु गाह्रो हुन्छ। जस्तै कुनै कक्षामा 5 वर्षको, 10 वर्षको, 15 वर्षको, 20 वर्षको विद्यार्थी राख्यो भने त हामीले पढाउनै सक्दैनौँ हैन, किनभने यो एक समान भएन नि त। तर जस्तो विद्यार्थीको उमेर 14 वर्ष, 15 वर्ष, 16 वर्ष, 17 वर्ष यस्तो तरिकाको नजिक राख्यो भने चाहिँ यिनीहरू चाहिँ मिल्दोजुल्दो एजले गर्दाखेरि पढाउनु सजिलो हुन्छ र एजको धेरै फरक भयो भने पढाउनु चाहिँ सजिलो हुँदैन। अब यो कुरा चाहिँ केबाट निकाल्ने पर्छ भन्दाखेरि जस्तो हामीले homogeneity, uniformity, consistence, stable, prefer, variability भन्ने कुराहरू आयो भने चाहिँ हामीले के गर्नुपर्छ, कोएफिसिएन्ट अफ भेरिएसन, छोटकरीमा यसलाई हामीले सिबी निकाल्नु पर्यो। सिबी भनेको स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100% भएर सिबी निकाल्छ। सिबी भन्नाले चाहिँ फुल फर्म चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन। अब यो सिबीले के गर्छ भने जसको सिबी कम हुन्छ नि त्यसका डेटाहरू चाहिँ नजिक नजिक छ भन्ने अर्थ लाग्छ, जसको सिबी धेरै हुन्छ त्यसको डेटा चाहिँ अलिक फराकिलो भएको भन्ने अर्थ लाग्छ क्या। त्यसो हुनाले यदि सिबी कम भयो भने चाहिँ उमेरहरू नजिक नजिक छ भन्ने अर्थ लाग्छ, सिबी अलिक बढी भयो भने चाहिँ उमेरहरू फरक फरक छन् भन्ने अर्थ लाग्छ। यसको लागि हामीले अब यहाँ त एज दिएको छ, उमेर दिएको छ, त्यस कारणले जसको सिबी कम हुन्छ त्यो चाहिँ पढाउनु चाहिँ सजिलो हुन्छ। यसले भन्दै पनि सकेको छ पोजिटिभ फ्याक्टर अफ लर्निङ भनेको छ क्या, त्यसले सिकाइको लागि चाहिँ सकारात्मक पक्ष हुन्छ भनेको छ। अब त्यस कारणले हामीले प्रत्येकको यो इभिनिङ एमबिएसको पनि हामीले सिबी निकाल्नु पर्यो, मर्निङ एमबिएसको पनि सिबी निकाल्नु पर्यो र जुन सिबी हाम्रो कम हुन्छ त्यसलाई चाहिँ हामीले एन्सरको रूपमा लिनेछौँ। अब यसमा हामीले के गर्नु भन्दाखेरि यसलाई सट्टै एक्स मानौँ, यसलाई चाहिँ वाइ मानौँ। अब यो गर्ने तरिका धेरै खालको छ, कसै कसै सरहरूले स्टेप डाउन पनि गर्नु सक्नुहुन्छ, जस्तै you equal to होइन, जस्तै यसरी एक्स माइनस ए होइन, यसरी पनि टेक्निक हुन्छ, भी बराबर why minus be होइन। अब टेक्निकमा चाहिँ धेरै सिकेर पनि पछि एक्जाममा गर्नु सकेन भने त काम लाग्दैन। त्यस कारणले यो चाहिँ स्टेपमा म के भन्छु भने डाइरेक्ट त्यो गरिदिने होइन, यसलाई एक्स माने यसलाई वाइ मान्ने, जस्तै यसलाई एक्स गर्ने अनि अर्कोलाई वाइ मानेपछि अनि एक्स स्क्वायर निकाल्ने अनि why square निकाल्ने। यसो गर्दाखेरि हाम्रो यो एक्सले चाहिँ यसको मिन दिन्छ अनि यो एक्स र एक्स स्क्वायरले चाहिँ यसको स्ट्यान्डर्ड डेभिएसन दिन्छ। त्यस्तै वाइले मिन दिन्छ, वाइ र वाइ स्क्वायरले स्ट्यान्डर्ड डेभिएसन दिन्छ। त्यस कारणले चाहिँ हामीले त्यसरी लानुपर्छ। अब यो 2078 मा आएको छ, 10 मार्क्स आएको छ है।
यहाँ इभिनिङ एमबिएस भनेको छ, जेखाने लेट। अब यसलाई हाम्रो इभिनिङ एमबिएस लाई यसलाई हामीले एक्स मानौँ हैन। अर्को चाहिँ हामीसँग के रहेछ, मर्निङ एमबिएस लाई चाहिँ हामीले वाई मानौँ। अब यसरी गरेपछि यसलाई हामीले के गरौँ भन्दाखेरि यसलाई हामीले एउटा एक्स राखौँ अनि वाई राखौँ अनि एक्स स्क्वायर अनि y square, x x square y y square राख्दा पनि हुन्छ। अब म चाहिँ यसरी रफली यिनीहरूले तान्दैछु, जो भाइ बहिनीले कपीको लाइनले यो सबै मिलाउँछ होइन। अब यो एकदम यहाँ कपी गर्दा पनि पुरा हेर्नुपर्छ। जस्तै यहाँ 24 होइन, 28, यसरी नै हाम्रो 30, 27 होइन, 28, 34। अब मैले यहाँनिर सबै सारेँ, जस्तै यो सबै एक्सको भेल्यु, यो सबै नै वाइको भेल्युहरू हुन् होइन। अब यसपछि यसलाई हामीले स्क्वायर गर्दाखेरि कसरी स्क्वायर गर्ने भन्ने कुरा यहाँ म देखाउँदैछु होइन। जस्तो हाम्रो क्यालकुलेटर अन गर्नु पर्यो होइन, यसलाई अब एसी दबाउनु पर्यो, अल क्लियर। जस्तो 24, अब यसलाई यसो 24 मल्टिप्लाई 24 गर्नु परेन क्या होइन। जस्तो यसलाई यसो गर्दाखेरि 576 हुन्छ होइन। अब यो एक्स स्क्वायर निकाल्नु पर्यो भने के गर्नुपर्छ हामीले भन्दाखेरि यहाँ चाहिँ यसो गर्नुपर्छ क्या, 24 यहाँ एक्स स्क्वायर छँदैछ अनि एक्स स्क्वायर गरेर यसलाई यसो गरेपछि हाम्रो 576 भइहाल्छ होइन। अब त्यस्तै हाम्रो जहाँ पनि हुन्छ क्या, त्यो त एक्स स्क्वायर त यहाँ पनि त हुन्छ नि त होइन। जस्तै अब हामीले 24 एक्स स्क्वायर बराबर हाल्दाखेरि 576 हुन्छ होइन। त्यस कारण त्यस प्रकारले 30को स्क्वायर छ, यो 30को स्क्वायर भनेको त अब 3 तिया 9 भइगयो, यो 900। त्यस्तै 28को स्क्वायर गर्ने होइन, कति हुन्छ यो हाम्रो यति भइहाल्यो। अब यसलाई हामीले यो काम गर्दाखेरि नि प्रत्येकचोटि मेट्न चाहिँ परेन, जस्तै यसलाई हामीले सिङ्गल काम गर्दा त्यसरी पाउँछ क्या। जस्तै 23 अनि यसलाई गरेर यसो गर्ने बित्तिकै 529, अब 25 अनि एक्स स्क्वायर यसो जाँदै गर्दा पनि पाइन्छ क्या। जस्तै यहाँनिर 25 एक्स स्क्वायर गयो होइन, 25 एक्स स्क्वायर, ए मेरो यहाँ 25 एक्स स्क्वायर गऱ्यो होइन, जस्तै यति आयो, फेरि 22 एक्स स्क्वायर यसो गर्दै जाँदा पनि पाउँछ क्या यो चाहिँ है। त्यसो हुनाले यसलाई हामीले त्यसरी गर्ने। कति आयो त हाम्रो अब 23 एक्स स्क्वायर गऱ्यो भने 529, अनि 25को फेरि स्क्वायर गऱ्यो होइन 625, फेरि 22को स्क्वायर गऱ्यो 484, अनि 26को फेरि यसलाई हामीले स्क्वायर गऱ्यो भने 700। यस्तो तरिकाले गर्दै जाउँ है। 27को फेरि यसलाई स्क्वायर गर्ने 729, अनि 28को फेरि स्क्वायर गर्ने 784, अनि फेरि 25को स्क्वायर गर्दाखेरि 625। अब यसरी फेरि वाइको स्क्वायर 28 होइन, वा कति हुन्छ 784, 27को स्क्वायर गर्ने 729। यो मैले भन्दै यहाँ टाइप गर्दैछु, भाइ बहिनीहरूले पनि त्यहाँनिर यसरी नै सुन्दै टाइप हान्नुपर्छ। 1089, फेरि 29को स्क्वायर होइन 841, 27को स्क्वायर 729, 28को स्क्वायर 784, अनि फेरि 29को स्क्वायर 841, अनि 33को फेरि स्क्वायर 1089 होइन, अनि पछि हाम्रो 26को स्क्वायर गर्दाखेरि 667। अब के गर्नुपर्छ, यसलाई हामीले जोड्नुपर्छ है। यसलाई सिग्मा एक्स भयो, सिग्मा why भयो, sigma x square, sigma y square. अब यसलाई जोड्दै राखौँ सबैलाई है। अब मैले यसो गरेँ, यो सबै 24 30 यसो जोड्दै जोड्दै ल्याउँदाखेरि यो 258 आयो है। अनि यो वाइको सबै भेल्युलाई जोड्दाखेरि 294 आयो। यो एक्स स्क्वायर सबैलाई जोड्दाखेरि 6712 आयो।
यो वाई स्क्वायर जोड्दाखेरि 8718 आयो है। अब कहीँ कहीँ जोड्दाखेरि तलमाथि भएको भए यो भाइ बहिनीले पनि मानवीय गल्तीमा सोच्नुपर्ने हुन्छ। कहीँ कहिले मेरो बोली र त्यो लेखाइमा फरक पनि पर्न सक्छ होइन। जस्तो त्यसरी हुन्छ है। जस्तै यहाँ 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो 10वटा आइटम छ। एन चाहिँ हामीसँग 10वटा आइटम छ है। अब हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि यसमा चाहिँ हामीले क्वेसनै भनेको छ, अब होमोजिनिटी भन्नाले सिबी निकाल्नु पर्यो। अब एक्स भनेको इभिनिङ होइन, जस्तो यसलाई हामीले इभिनिङ एमबिएस भनेर लेखौँ कि, अनि इभिनिङ एमबिएस गरौँ। अब यसमा पहिला मिन चाहिन्छ, एक्स बार भनेको sigma x by n, sigma x भनेको 258 10ले भाग गर्दाखेरि यो 25.8 हुन्छ, 25.8 हुन्छ। यहाँ एउटा जिरो छ अनि अंशमा एउटा अङ्कको अगाडि पोइन्ट राख्दा भइहाल्छ, भाग गर्दा पनि त्यति नै आउँछ है। अब यसको स्ट्यान्डर्ड डेभिएसन आउँछ, यसलाई एक्स राखिए पनि हुन्छ नराखिए पनि भयो होइन। अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ सिग्मा एक्स स्क्वायर का मुनि n minus sigma x by n को होल स्क्वायर भएर आउँछ है। अब यसको मान राख्नुपर्छ हामीले। सिग्मा एक्स स्क्वायर भनेको यहाँ छ 6712 का मुनि 10 माइनस सिग्मा एक्स भनेको 258 का मुनि 10 यसको स्क्वायर, यो चाहिँ 10 है, यसको स्क्वायर। अब यसलाई हामीले बराबर यसलाई के गर्नु पर्यो भने भाग गर्नु पर्यो होइन। अब 6712 ले 10ले भाग गर्दाखेरि 671.2 आउँछ। अब त्यस पछाडि यसलाई हामीले भाग गर्दा कसरी गर्नु पर्यो भन्दाखेरि जस्तै 258लाई 10ले भाग गर्ने, अब यो जति आउँछ नि त्यसलाई सट्टै स्क्वायर गरिदिने क्या, यहाँ त स्क्वायर छ नि त, अनि सिधा यसलाई हामीले एक्स स्क्वायर थिचेर बराबर हानेपछि कति आयो हाम्रो 665 होइन। त्यसो गर्दा चाहिँ हामीले कति आयो त हामीलाई 665 माइनस 665.665.64, मेरो यहाँ आँट्न आँटेन कि मैले यता गरेँ है त, यसलाई यहाँ आँटेन। अब त्यति आयो क्या। त्यसो गर्दाखेरि यो कति आयो भन्दाखेरि 671.2 माइनस यो 665.64 अनि यो वर्गमूलभित्र छ क्या, वर्गमूलभित्र छ नि त। यसलाई यसले भाग गर्दा यति आउँछ, 258ले 10ले भाग गर्ने अनि त्यसलाई स्क्वायर गर्दा यति आउँछ। अब यो मान चाहिँ हामीले एकैचोटि निकाल्नुपर्छ क्या। यसलाई अब कसरी निकाल्ने भन्ने कुरा म यहाँ बताउँदैछु है। जस्तै 671.2 माइनस 665.64 गर्ने, यसलाई घटाउने होइन। यसलाई घटाएपछि जति आउँछ नि यसको त वर्गमूल निकाल्नुपर्छ। अब यहाँ माथि छ, अब यसमा चाहिँ एक्सको पावर why हुन्छ है, यसमा चाहिँ यो एक्सको पावर why हुन्छ। अब यसमा चाहिँ हाम्रो एक्सको पावर why त हुँदैन होइन, एक्सको पावर why छैन, यहाँ एक्सको पावर ब्ल्याङ्क छ होइन, एक्सको पावर खाली छ। यसलाई थिच्ने अनि के गर्ने 0.5 हानेर ब्राकेट बन्द गरेपछि यसको वर्गमूल कति आयो भने नि यसको वर्गमूल 2.3579 छ कि, यसलाई 6 गर्दा हुन्छ 2.36, पोइन्टभन्दा पछाडि दुईटा निकाल्ने पनि भइहाल्छ है। अब हामीले जस्तै तर यस्तो चाहिँ हो नि फेरि, जस्तै यो 671.2 माइनस 665.64 होइन, यसरी गरेर यो वर्गमूल हान्यो भने चाहिँ हुँदैन। जस्तै यो वर्गमूल हानेर बराबर हान्यो भने चाहिँ यसले सधैँ यसले चाहिँ मान चाहिँ दिँदैन है, सधैँ मान चाहिँ दिँदैन, यसले कुनैले दिन्छ कुनैले चाहिँ उतो दिँदैन। जस्तै यो म अर्को कालोबाट यहाँ म देखाउँदैछु होइन। अब यो सबैले यो मान चाहिँ दिँदैन, जस्तै यसले त दियो होइन, तर सबैले नदिने हुनाले यसमा हामीले सावधानी अपनाउनु पर्ने हुन्छ क्या होइन। जस्तै अब यहाँ हेर्नु है त, 671.2 अनि माइनस 665.64 भनेर यहाँ चाहिँ हामीले घटायौँ होइन, त्यही आयो। अब यसको वर्गमूल हान्यो भने हैन। यी सिन्टेक्स इरर देखायो के, यसले सिन्टेक्स इरर देखाउँछ। त्यसो भएको हुनाले हामीले के गर्नु चाहिँ बेटर हुन्छ, यसो पनि ठिक छ। जस्तै हैन 671.2 अनि माइनस 665.64 गर्यो, जति आउँछ नि। फेरि यहाँ चाहिँ एक्सको पावर why छ, एक्सको पावर why हान्ने अनि 0.5 हालेर बराबर हान्यो भने 2.357 आउँछ क्या। अनि मैले चाहिँ पोइन्टभन्दा पछाडि दुईटा राख्दा चाहिँ त्यति भयो। अब यो चाहिँ टेक्निक चाहिँ जान्नुपर्छ क्या। अब हामीले सिबी निकाल्नु पर्यो, यसलाई एक्स गर्दा हुन्छ हैन। स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन अनि मल्टिप्लाई 100% है। अब त्यसपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति आएको छ भन्दाखेरि 2.36 र यसको मिन कति आएको छ 25.8 अनि गुणा 100%। अब यसलाई हामीले गुणा गरेर भाग गर्नु, जस्तै यसलाई हामी 2.36 गुणा 100 गर्यो हैन, बराबर भागा 25.8 गरेपछि अब यो कति आउँछ, यसको चाहिँ 9 पोइन्ट, अब यस्तो चाहिँ 1 4 7 यसरी आइरहेछ क्या, 2 8 यसरी देखा पर्छ। अब हामीले एन्सर निकाल्ने बेला भएको हुनाले यसलाई 9.14लाई 15 पारिदिनुपर्छ हैन, किनभने हामीले यसलाई छाड्नु पर्नेछ। हामी जसलाई छाड्नु पर्नेछ त्यो छाड्नु पर्ने चाहिँ 5 6 7 8 9 भयो भने अगाडि 1 थप्नु पर्यो, अगाडि 1 थप्नु पर्यो। त जसलाई छाड्नु पर्ने हो त्यो चाहिँ 0 1 2 3 4 6 भने चाहिँ सबैले छाडिदिनु पर्छ क्या। यो एउटा टेक्निक भए। अब फेरि अर्को हाम्रो मर्निङ छ है, मर्निङ MBS, त्यो चाहिँ वाइ मानेको नि त हामीले हैन। त्यसपछि त्यसलाई के गर्नुपर्छ, अब हामीले मिन त चाहियो, why bar, why बार भनेको सिग्मा why by an. अब हाम्रो सिग्मा why चाहिँ कति आइरहेछ त 294 है, 294 का मुनि 10, यसलाई भाग गर्दाखेरि 29.4। अब फेरि स्ट्यान्डर्ड डेभिएसन चाहिँ चाहियो क्या, यहाँनिर यसो वाइ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है। Sigma y square by n minus sigma y by n को होल स्क्वायरको रुट ओभर। तर यिनीहरू एउटै मान चाहिँ होइन, यिनीहरू चाहिँ त फरक फरक मान हो, यिनीहरू चाहिँ एउटै मान चाहिँ हुँदैन है, एउटै मान चाहिँ हुँदैन। अब यसलाई सिग्मा why square कति आएको छ भने 8718 का मुनि एन भनेको 10, सिग्मा why भनेको 294 का मुनि 10 को स्क्वायर लेख्नु पर्यो हैन, बराबर। अब यसलाई हामीले भाग गर्नु पर्यो हैन, 8700 भाग गर्दाखेरि यो 871.8 माइनस, अब अघि मैले भने जस्तै पहिलालाई भाग गर्नु पर्यो हैन, जस्तै 294लाई 10ले भाग गर्नु पर्यो, जति आउँछ त्यसलाई स्क्वायर गर्नु पर्यो। यसको कति छ 864.36 भयो हैन, यसरी भयो। अब मैले भने जस्तै यसलाई फेरि के गर्नु पर्यो, एसी दबाउनु पर्यो, 871.8 हैन माइनस 864.36, यसलाई पहिला घटाउने हैन, जति आउँछ अब एक्सको पावर why गरेर 0.5 हानेर गर्दाखेरि अब यो कति आउँछ त 2.727 छ, 3 लेख्दा भयो क्या हैन, यसो लेख्दाखेरि भयो। अब कुनै कुनै चाहिँ डाइरेक्ट पनि दिन्छ क्या, तर त्यो चाहिँ अब आफ्नो क्यालकुलेटरको बानी बिहोरा आफूले थाहा पाउनु पर्यो हैन। 864.36 हैन, जस्तै यहाँ यसो गर्यो 7.44 आयो। अब यसले यसो गर्दाखेरि यसले यहाँ एन्सर भन्यो नि त हैन, एन्सरको वर्गमूल निकाल्नु पर्यो हुनाले अब यसले चाहिँ देखायो हैन, यो अर्कोले जुन त कालो यो यसले चाहिँ दिँदैन, यसले चाहिँ दिँदैन। त्यस हुनाले यो चाहिँ अब भाइ बहिनीहरूको कस्तो छ क्यालकुलेटर त्यो अनुसारमा भर पर्ने भयो क्या। त्यस हुनाले अब हामीले यसलाई सिबिवाई लेखौँ न हैन। अब यसलाई स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन भनेको why बार अनि यो चाहिँ 100%, त्यो वाइ मानेको हुनाले वाइ लेख्नु पर्यो हैन। अब यसमा यसरी वाइ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, त्यो भनेको के भनेको भने स्ट्यान्डर्ड डेभिएसन कसको, वाइको भनेको हैन। अघिको हामीले यहाँनिर लेखेको भए, यसलाई यस्तो लेखेको भए स्ट्यान्डर्ड डेभिएसन कसको, एक्सको भनेको क्या। त्यो चाहिँ हामीले छुट्याउनुको लागि राख्ने हो कि राख्दै राखेर पनि केही नै गर्दैन। अब स्ट्यान्डर्ड डेभिएसन वाइको कति छ, 2.73 बाई यसको चाहिँ 4 मल्टिप्लाई 100 आयो है। अब यस पछाडि हामीले 2.73 लाई त्यसलाई 100 ले मल्टिप्लाई गर्ने होइन, अनि 29.4 ले गर्दाखेरि यो कति आयो हाम्रो 9.28 छ, 29 गरौँ न, यति गरौँ है। अब होमोजिनिटी भनेको चाहिँ एकरूपता भनेको हो नि त होइन, होमोजिनिटी भनेको चाहिँ एकरूपता हो होइन। अब यसमा हामीले यो एन्सर गरौँ अथवा कन्क्लुजन टेबल पनि हुन्छ है, कन्क्लुजन होइन टेबल, एन्सर लेखेको चाहिँ आफ्नो टाइप हो क्या। कन्क्लुजन टेबल भनेको चाहिँ निष्कर्ष टेबल भनेको क्या। अब जस्तै यसलाई हामीले के गरौँ भने नि, अब इभिनिङ र मर्निङ छ होइन, अब यसको चाहिँ इभिनिङ एमबिएस अनि यो चाहिँ मर्निङ एमबिएस। अब यस्तो छ होइन। अब यहाँ के हेर्नुपर्छ र नि, यसको सिबी चाहिँ कति छ भन्दाखेरि 9.15 छ, अनि यसको चाहिँ सिबी कति छ, 9.29 छ। अब यो दुईटामा हेर्दाखेरि सिबी कसको सानो छ भन्दाखेरि 9.15 चाहिँ 9.29 भन्दा सानो छ क्या। अब त्यसो भएको हुनाले यसलाई हामीले के गर्न सक्छौँ भने नि, यसलाई अब एन्सर चाहिँ यसरी राख्नु चाहिँ राम्रो छ होइन, डाइरेक्ट जस्तै सिन्स भनेको भएदेखि है, सिन्स सिबी अफ एक्स गर्दा पनि हुन्छ, मानेको सिबी अफ इभिनिङ होइन, इभिनिङ एमबिएस। अब यो यस्तो लामो भयो भने चाहिँ यसलाई हामीले जस्तो छोटो पारेर पनि भाषा लेख्नु मिल्छ होइन। जस्तो सिबी यसलाई एक्स गर्यो लेस देन सिबी why गर्यो, किनभने यो त एक्स भनेको त हामीले के मानेको छौँ, यो त इभिनिङ मानेको छौँ, अनि वाइ भनेको मर्निङ मानेको छौँ। देयरफोर अब हाम्रो के गर्नुपर्छ, एक्स भनेको चाहिँ के हो त हाम्रो क्वेसनमा इभिनिङ है, त्यस कारणले के लेख्नु पर्छ, इभिनिङ एमबिएस is. अब यो चाहिँ क्वेसनलाई नै मिलाउने क्या, यसको यो चाहिँ वर्ड चाहिँ क्वेसनबाट मिलाएर लेख्नुपर्छ क्या। जस्तो तिमीले यहाँ के भनिरहेछ यसले भन्दाखेरि अब यसलाई धेरै लामो पनि के लेख्नु परेन होइन, इजियर टु टिच भनेको छ नि त, इजियर टु टिच भनेको छ। अब त्यसो भनेको हुनाले अब हामीले पनि के गर्नुपर्छ, evening MBS is easier to teach होइन, इजी टु टिच, किनभने यो दुईवटाको हामीले सिबी निकाल्यौँ, अनि यो वाइ भनेको चाहिँ हाम्रो मर्निङ हो र एक्स भनेको चाहिँ इभिनिङ हो, र हाम्रो मर्निङको भन्दा इभिनिङको सिबी कम आयो। सिबी कम आउनुको अर्थ यो वाइको भन्दा एक्समा भएका विद्यार्थीहरूको उमेर चाहिँ नजिक नजिक छ, एकरूपता छ, त्यस कारणले एकरूपता जसको उमेर हुन्छ तिनीहरूलाई पढाउनु सजिलो हुन्छ। अनि यो एक्स भनेको त इभिनिङ हो, evening MBS is easier to teach गरेपछि यो चाहिँ एन्सर चाहिँ सकिन्छ। एन्सर लेख्नु चाहिँ सिक्नुपर्ने हुन्छ। अब म यसरी नै फेरि यो न्यू सेसनको लागि अपलोड गर्दै जानेछु, भाइ बहिनीलाई हेर्ने कमेन्टहरू गर्दै पनि जानुपर्ने चाहिँ हुन्छ है।